तपाईँले प्रायः मलाई चिन्नुहुन्छ होला, किनभने म 9मा चाहिँ सेकेन्डचोटि आइपुगेको, पोहोर साल पनि आएको थिएँ। अनि एकपल्ट पनि प्रभुले फेरि यो समय दिनुभयो। हुन त बिहानै मर्निङ बसमै चाहिँ पोखरा जाने भनेर कुरा मिलाउँदै थियो, तर बसले चाहिँ के भन्छ रेस्पोन्स गरेन है टिकटको लागि। यसै कारणले गर्दा फेरि यहाँ तपाईँहरूको सामूमा यो सेवा गर्ने मौका प्रभुले दिनुभयो, प्रभुलाई धन्यवाद दिन्छौँ। कतिजनाले मलाई चिन्नुहुन्न होला, नचिन्नेहरूको लागि मेरो नाम चाहिँ डोलसिंह थापा हो। तपाईँ सबैलाई अहिले जो हालै एक महिना त्यही हुन लाग्यो जो घटना कुवेतमा भएको थियो, उहाँ चाहिँ मेरो श्रीमती हुनुहुन्छ। तपाईँ सबैजनाले मेरो लागि हाम्रो परिवारको लागि प्रत्यक्ष अथवा प्रत्यक्ष रूपमा प्रार्थना गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको प्रार्थनाको उत्तरमा फेरि दुर्बलता कमजोरतामा पनि तपाईँहरूको सामु उभिने प्रभुले मलाई सामर्थ्य दिनुभएको छ, यस कारण हामी प्रभुलाई धन्यवाद दिन्छौँ। र हामी थोरै यहाँ वचन हेर्नेछौँ। गर्मीको समय भएर म तपाईँलाई धेरै दुःख दिँदिनँ है। यहाँ हामीले यो मर्कुस 2 अध्यायलाई पढेर गयौँ। यो पदहरू चाहिँ, यी वचनहरू चाहिँ तपाईँले घरिघरि सुनिराख्नु भएको हो। मैले पनि यहाँ पोखरा लाउँदा पनि यहाँ बेतलतिर पनि यो कुरालाई मैले सेयर गरेको थिएँ। अनि यो घर सेवा र यहाँ फेरि नयाँ घर भएको कारणले गर्दा न त मैले यो लुका 7 अध्यायको 9 सहरको विधवाको बारेमा दिउँ भन्ने सोचेको थिएँ, तर यो घर सेवा भएको कारण यो नयाँ घर चाहिँ भएको कारणले गर्दा हेराइदिनुलाई प्रभुले मलाई अगुवाई गर्नुभयो। यस कारणले गर्दा हामी थोरै यहाँ हेर्नेछौँ। यहाँ एउटा घर छ जो चाहिँ कफर्नहुममा रहेको कुरा हामी गर्दछौँ। दुई अध्यायको एक पदलाई पढिदिनुहोस् त मर्कुस।
अनि फेरि केही दिनपछि उहाँ कफर्नहुममा पस्नुभयो अनि उहाँ घरभित्र हुनुहुन्छ भन्ने कुरा सुनियो।
है, कफर्नहुम भन्ने ठाउँमा एउटा घर रहेछ, जहाँ जुन घरभित्र चाहिँ प्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ सुनिएको कुरा यहाँ गरेको हामी पाउँछौँ है। कफर्नहुम चाहिँ हाम्रो कुवेतको मण्डलीको नाम पनि हो। अनि यस कारणले गर्दा कफर्नहुमको नामको अर्थ नै सान्त्वनाको सहर हो है, सान्त्वना दिने सहर हो है। यो सान्त्वना दिने सहरमा चाहिँ एउटा घर रहेछ, जुन घरमा चाहिँ नाम लेखेको छैन, तर त्यो घरभित्र चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ सुनिएको कुरा हामी यहाँ पाउँछौँ है। अब हामी विश्वासी सेवा गर्ने प्रभुमा हामी उद्धार मुक्ति पाएकाहरू चाहिँ तपाईँ मेरो घर पनि यस्तै हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ मैले जान्नुपर्छ है। यदि तपाईँ मेरो घर कस्तो छ अहिलेसम्म है, र अब चाहिँ यो वचन सुनिसकेपछि है, मर्कुस 2 अध्यायलाई पढिसकेपछि हाम्रो घर पनि यो कफर्नहुममा भएको घर जस्तो हुनुपर्छ है, जुन घरमा चाहिँ प्रभु येशू हुनुहुन्छ भन्ने कुरा चाहिँ सुनिएको कुरा त्यहाँ गरिएको छ है। अब यहाँ चाहिँ तपाईँ र मेरो जीवनमा, तपाईँ मेरो घरमा, अब घर भन्नाले चाहिँ काठको घर मात्रै होइन, पक्की घर मात्रै हामी सोच्नु हुँदैन। घर भनेको चाहिँ एउटा परिवार हो है, अनि त्यसपछि एउटा मण्डलीलाई नै एउटा घर हामी भन्न सक्छौँ है। अब यो घरभित्र है प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ के हुनुपर्छ अरे, सुनिनु पर्छ है। अब कसरी चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हाम्रो घरबाट सुनिने त, यो नै सबैभन्दा ठुलो के हो, बुझ्ने पर्ने विषय हो है। आज हामी कति घरमा दुःख लाग्छ, बिहानै बिहान के हुन्छ अरे, के को आवाज आउँछ भन्छ घरबाट, श्रीमान श्रीमती झगडा गरेको आवाज आइरहन्छ हो, नानीहरू रोइरहेको आवाज आइरहेको हुन्छ हो। कति कुराहरू जुन कुराहरू चाहिँ है प्रभु नपाएकोहरूले नै मन पर्दैन है, तर त्यस्तो कुराहरू पनि आज हाम्रो विश्वासी घरदेखि आइरहेको हुन्छ। तर तपाईँले मेरो घरमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ के हुनुपर्छ अरे, सुनिनु पर्छ है। यदि तपाईँ मेरो घरमा चाहिँ यो घरमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा सुनिएको छैन भने है, त्यो तपाईँ मेरो घर चाहिँ के छ अरे, एउटा मूल्यहीन औचित्यहीन हुन्छ है। किन जब तपाईँ मैले उद्धार मुक्ति पाइसकेपछि, प्रभु येशू ख्रीष्ट तपाईँ मेरो हृदयमा आइसकेपछि प्रभु येशू ख्रीष्टले हाम्रो घरमा पनि के हुनुपर्छ, राज्य गरेको हुनुपर्छ है। तपाईँ मेरो घरमा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ छरछिमेकीले के हुनुपर्छ, सुन्नुपर्छ। यो घरमा चाहिँ केही हुनुहुन्छ है, उनीहरूले चाहिँ येशू ख्रीष्ट भनेर नचिने पनि यो घरमा चाहिँ केही छ है भन्ने कुरा चाहिँ के हुनु पर्यो, त्यो परिवर्तन थाहा हुनु पर्यो है। उनीहरूको घरमा है र अनि हाम्रो घरमा चाहिँ के हुनु पर्यो, फरक चाहिँ के हुनु पर्यो, पाइनुपर्छ। यदि तपाईँहरू मेरो घर है प्रभु नपाएकाहरू जस्तै है छ भने त्यहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा सुनिन्छ त भन्नुहोस् त, सुनिँदैन। हामी सन्डे स्कुलमा पहिला पहिला एउटा गीत सुन्थ्यौँ है, हामीले सिक्थ्यौँ त्यो गीत चाहिँ इङ्ग्लिस, हिन्दी, नेपाली हुन्छ है।
त्यो गीत सबैले थाहा छ होला, के छ, जसको घरमा येशू छ कति आनन्द छ भन्ने गाना हैन। आउँछ तपाईँलाई गाउनलाई? गाइदिउँ है ल। जसको घरमा येशू छ कति आनन्द छ, कति आनन्द छ, कति आनन्द छ। जसको घरमा येशू छ कति आनन्द छ, कति आनन्द छ, कति आनन्द छ। हेर्नुहोस् त, जुन घरमा येशू ख्रीष्ट हुनुहुन्छ त्यो घरमा के हुन्छ अरे? आनन्द हुन्छ है। जुन घरमा येशू ख्रीष्ट हुन्छ त्यो घरमा के हुन्छ? शान्ति हुन्छ। किनभने प्रभु येशू ख्रीष्ट के हुनुहुन्छ? शान्तिदाता हुनुहुन्छ। अनि जुन घरमा येशू ख्रीष्ट हुन्छ त्यो घरमा के हुन्छ? उद्धार हुन्छ हैन। जक्कैको कुरा हामीलाई थाहा पर्छ, यो घरमा चाहिँ के आएको छ अरे? उद्धार आएको छ भन्छ। आउनुहोस् त त्यो पदलाई पढिहालौँ, लुका किताब 19 अध्यायलाई। 19 अध्यायको 9 पद पढ्नुहोस् त ल।
अनि येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्।
हजुर हजुर, हेर्नुहोस् त, येशू ख्रीष्ट जब जक्कैको घरभित्र प्रवेश गर्नुभयो त्यो घरमा के आयो अरे? मुक्ति आयो है। घरले नै मुक्ति पाउनु पर्ने रहेछ खासमा, होइन? हो किन भन्दा हो, आज तपाईँ मेरो घरमा के हुनुपर्छ अरे? मुक्ति पाइनुपर्छ। जस्तै यहाँ घरमा चाहिँ पानी छ भने कोही मान्छे आयो भने के गर्छ, हामी उसलाई पानी दिन सक्छौँ होइन। खाना छ हामी खाना दिन सक्छौँ। केही कुरा आवश्यकता पर्ने कुरा छ भने हामी के गर्न सक्छौँ? दिन सक्छौँ। गाउँघरमा त्यस्तै हुन्छ नि, कुटो कोदालो पनि माग्न आउँछ होइन, हो किन भन्दा खन्ने कुराहरू हँसियाहरू पनि माग्न आउँछ, आफ्नो घरमा चाहिँ नभएर नलागेर। जब त्यो घरमा छैन भने उसले दिनु सक्दैन है। अब यहाँ चाहिँ भन्न खोजेको कुरा के छ भने जब हाम्रो घरमा येशू ख्रीष्ट हुनुहुन्छ नि, जब तपाईँले मेरो घरमा चाहिँ येशू ख्रीष्टलाई हामी निमन्त्रणा दिन्छौँ है, हाम्रो घरभित्र येशू ख्रीष्टलाई राख्यौँ भने त्यो घरमा अटोमेटिक के आउँछ अरे? मुक्ति भन्ने कुरा आउँछ है। पहिलो कुरा चाहिँ आनन्द आयो, दोस्रो कुरा शान्ति आउँछ भने अर्को कुरा के आउँछ? मुक्ति आउँछ है। अनि यो कुरा चाहिँ तपाईँलाई मैले के गर्नुपर्छ? निश्चित गर्नुपर्छ है। धन आउँछ भनेर कति मान्छेले विश्वास गर्दा हुन् होइन, कति मान्छेले के के भनेर विश्वास गर्दा हुन्। त्यो कुरा चाहिँ तपाईँलाई मैले के गर्नु हुँदैन, त्यो कुरामा विश्वास चाहिँ अडिनु हुँदैन। तपाईँको विश्वास के हुनुपर्छ अरे? आनन्द, शान्ति र मुक्तिमा चाहिँ हुनुपर्छ है। संसारमा धेरै मान्छेहरूले शान्ति खोजिरहेका छन्, आनन्द खोजिरहेका छन्, मुक्ति खोजिरहेका छन् है। तर उनीहरूले त्यो कुरालाई के गर्न सकेका छैनन्? प्राप्त गर्न सकेका छैनन्। किन प्राप्त गर्न सकेका छैनन् भन्दा चाहिँ उनीहरूले मुक्तिदाता, शान्तिदाता येशू ख्रीष्टलाई आफ्नो घरभित्र के गरेका छैनन् अरे? प्रवेश गराएका छैनन्। बुझ्दै हुनुहुन्छ नि है। तपाईँलाई मेरो घरमा जब येशू ख्रीष्ट अटोमेटिक आइसकेपछि, प्रभु येशू ख्रीष्ट जब हाम्रो घरभित्र प्रवेश गरिसक्नु भएपछि हाम्रो घरमा अटोमेटिक के आउँछ? आनन्द भन्ने कुरा आउँछ, अटोमेटिक शान्ति भन्ने कुरा आउँछ, अटोमेटिक के आउँछ अरे? आनन्द भन्ने कुरा आउँछ। यस कारणले गर्दा त्यो घरमा जब येशू ख्रीष्ट हुनुभयो, जानुभयो, तब त्यहाँ चाहिँ के भयो अरे? एउटा येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ के अरे? सुनियो है। यस कारणले गर्दा बिहान बिहान माइक लगाएर येशू ख्रीष्ट यहाँ हुनुहुन्छ भनेर सुनाउने कुरा होइन, तर के अरे? जीवनद्वारा, तपाईँ मेरो चाहिँ घर परिवारमा भएको मेलमिलापद्वारा है, घर परिवारमा भएको शान्ति आनन्दद्वारा के गर्न सक्छ मान्छेले? येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा के गर्न सक्छ? बुझ्न सक्छ। यस कारणले गर्दा सबैभन्दा पहिलो तपाईँलाई मैले जान्नुपर्ने कुरा, सबैभन्दा पहिला तपाईँलाई मैले चाहिँ गर्नुपर्ने कुरा के रहेछ अरे? येशू ख्रीष्ट हाम्रो घरभित्र के गराउनुपर्छ? हामीले प्रवेश गराउनुपर्छ। यदि तपाईँ मेरो घरमा प्रवेश येशू ख्रीष्ट गर्नुभएको छैन भने तपाईँ मैले शान्ति, आनन्द र मुक्तिको के गर्न सक्दैन? अपेक्षा गरे पनि प्राप्त गर्न सक्दैन। किनभने शान्तिदाता नै उहाँ हुनुहुन्छ, आनन्ददाता पनि उहाँ हुनुहुन्छ र मुक्ति दिने पनि उहाँ नै हुनुहुन्छ। यस कारणले गर्दा यहाँ चाहिँ तपाईँलाई मेरो घर चाहिँ को हुनु पर्यो अरे? येशू ख्रीष्ट प्रवेश गर्नु पर्यो। जब त्यो घरमा येशू ख्रीष्ट प्रवेश गरिसकेपछि यहाँ कति कुराहरू बताएको छ, त्यो कुराद्वारा चाहिँ तपाईँलाई मैले बुझ्न सक्छु होइन। दोस्रो कुरा के भन्छ पढ्नुहोस् त 2 पदलाई।
अनि तुरुन्तै धेरैजना भेला भइगए, यहाँसम्म कि तिनीहरूको निम्ति ढोकाको वरिपरि पनि ठाउँ रहेन। अनि उहाँले तिनीहरूलाई वचन प्रचार गर्नुभयो।
हेर्नुहोस् है, दोस्रो इम्पोर्टेन्ट कुरा, जहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा सुनिन्छ नि, त्यहाँ चाहिँ को हुन्छ अरे? मान्छेहरू भेला भइहाल्छ अटोमेटिक होइन। तपाईँ मेरो घरमा चाहिँ कतिको मान्छे आउँछ, मैले कतिपल्ट सोध्ने गर्छु कि है विश्वासीलाई। आजकल त हामी के भयो, डिजिटल जमानाको विश्वासी भइसक्यो। हाम्रो सङ्गति त फेसबुक वाट्सएपमा मात्रै हुन्छ, हामी भेटेर सङ्गति गर्ने दिन गइसक्यो अब, हो कि भन्दा हो। हाम्रो घरमा चाहिँ पाहुना आयो भने हामीलाई के लाग्छ अरे? अल्छी लाग्छ आजभोलि है।
खाना पकाएर खुवाउनु पर्यो, मान गर्नु पर्यो, त मान्छेलाई पुरा अल्छी लाग्छ है। उस्तै पनि होटलदेखि मगाएर खुवाइदिन्छु जस्तै पऱ्यो भने होइन। काठमाडौँतिर सुनेको खाएर आउनुभयो होला नि भनेर चाहिँ खाना थाल्छ भनेर सुनेको त होइन हो। मान्छे त्यस्तो भइसक्यो है। यदि तपाईँ र मेरो घरमा येशू ख्रीष्ट हुनुहुन्छ भने मान्छे के हुनुपर्छ अरे? आउनुपर्छ। कस्तो मान्छे, कस्तो प्रकारको कस्तो मान्छेहरूकोमा चाहिँ घरमा मान्छे आउँछ त भन्दा चाहिँ जो राम्रो असल छ होइन, जो सहयोगी छ होइन, जसले चाहिँ के छ अरूलाई चाहिँ अरूको दुःख सुखमा हेर्छ, त्यस्तै मान्छे मात्रै घर मान्छे आउँछ होइन। जो अलिकति झगडा गर्ने छ, लडाइँ गर्ने छ, हेर्दै डर लाग्दो छ, त्यो मान्छे घर मान्छे आउँछ त? आउँदैन नि है। यस कारण समाजमा पनि हामीले यो कुरा चाहिँ जान्नुपर्छ। तपाईँ मेरो घरमा चाहिँ के आउनु पऱ्यो? मान्छे आउनु पऱ्यो, ताकि होइन जो मान्छे आउँछ नि, आज मान्छेले देख्छ ओहो यो घरमा त केही रहेछ नि त, मान्छे आउँदैछ है, राम्रो रहेछ नि मान्छे आउँदैछ, हो किन भन्दा हस्पिटलमा किन मान्छे जान्छन्, नसकी नसकी पनि किन जान्छन्? किन त्यहाँ डक्टर छ, चङ्गाइ पाउँछ नि त होइन, हो किन भन्दा आज मान्छेहरू तपाईँ र मेरो जीवनमा है येशू ख्रीष्ट तपाईँ र मेरो घरमा हुनुहुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा पहिलो सिग्नल साइन चाहिँ के अरे, तपाईँ मेरो घरमा मान्छे चाहिँ के गर्छन्? आउन चाहन्छन्, आउँछन् है। तर आज हामी कति के हुन्छ भने एकलाई अर्कालाई हेर्ने त मन गर्दैन हामी है। सङ्गति त पुरै छोडेको, एउटा मान्छे यताबाट आइरहेको हुन्छ, हामी अर्को बाटो हिँडिरहेका हुन्छौँ, मनमा एक्लै छैन, मन नमिलेपछि कहाँ मान्छे आउँछ? आउँछ भन्नुहोस् त? आउँदैन। तपाईँ मेरो मन के अरे मेलमिलाप छैन भने मान्छे आउँछ? आउँदैन, बोल्दै बोल्दैन मान्छेहरू। उसको घरमा त गएर खानु त कहाँ हो कहाँ हो, बरु भोकै मर्छु त्यसको घर जाँदैन भन्छ मान्छेहरू होइन। किन? किन तपाईँ मेरो घरमा को छैन अरे? शान्तिदाता येशू ख्रीष्ट हुनुहुन्न, मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्न। प्रभु ख्रीष्टलाई चाहिँ हामीले के गरेका छैनौँ, हाम्रो घरमा राख्न सकेका छैनौँ है। यस कारणले गर्दा पहिलो एउटा चाहिँ के भन्छ चिन्ह है, पहिलो है प्रभु ख्रीष्ट तपाईँ मेरो घरमा हुनुहुन्छ भन्ने कुराको चाहिँ नि है एउटा साइन चाहिँ के हो अरे, मान्छेहरू तपाईँ मेरो घरमा के गर्छन्? आउँछन्। आजदेखि याद गर्नुहोस् ल है, आजदेखि याद गर्नुहोस्। यदि तपाईँ घरमा चाहिँ मान्छे आइरहेका छैनन्, 1 वर्ष भयो, 5 महिना 4 महिना भयो, कोही मान्छे आउन चाहँदैन भने याद गर्नुहोस् तपाईँको घरदेखि को हुनुहुन्न अरे? येशू ख्रीष्ट हुनुहुन्न है। जस कारणले गर्दा तपाईँको घरमा मान्छे के गर्न चाहँदैनन्? आउन चाहँदैन हो। यस कारणले गर्दा पहिलो साइन के रहेछ अरे? मान्छे के हुन्छ तपाईँको घरमा आउँछन्, तपाईँसँग बोल्न चाहन्छन्, तपाईँलाई भेट्न चाहन्छन् हो, तपाईँसँग सङ्गति गर्न चाहन्छन्, यदि तपाईँको घरमा येशू ख्रीष्ट हुनुहुन्छ भने हो। दोस्रो कुरा यही भन्छ यहाँ है, यहाँ उहाँले तिनीहरूलाई वचन प्रचार गर्नुभयो। हेर्नुहोस् है, तपाईँ मेरो घरमा के हुनुपर्छ? वचन प्रचार हुनुपर्छ। अब फेरि मान्छे आउने बित्तिकै बाइबल खोलेर सुनाउनु भन्न खोजेको नि होइन, कोही मान्छे त भागी पठाउँछ फेरि त्यस्तो गर्नु थाल्यो भने होइन, ए घरमा त बाइबल खोलेर भनेको भनेको छ हत्तु भएर हिँडिजान्छ है। तर वचन भनेको के होइन, वचन भनेको के भने हामी पहिलो कुरा बुझ्नुपर्छ हो। वचन भनेको हामी बाइबल मात्रै हो, बाइबल वचन, बाइबल परमेश्वरको वचन हो है। तर तपाईँ मेरो जीवनद्वारा पनि परमेश्वर के हुनुपर्छ? प्रचारिनुपर्छ नि त होइन। वचन भनेको येशू ख्रीष्ट वचन हुनुहुन्छ भनेर हामीले यूहन्ना 1 अध्यायमा 1 पदमा 2 पदमा हामीले त्यो पाउँछौँ होइन। अर्को कुरा चाहिँ तपाईँ मेरो घर है के हुनुपर्छ अरे? प्रचार गर्ने हुनुपर्छ अरे। तपाईँ मेरो घर कसरी प्रचार गर्ने भन्दा चाहिँ तपाईँ मेरो घरको वालहरूमा वचन के लेखेको हुनुपर्छ? लेखिएको हुनुपर्छ। तपाईँले भनिराख्नै पर्दैन, लेखेर राखिदिनुहोस् त, तपाईँको घर आउने मान्छे त अटोमेटिक पढिहाल्छ त्यो भन्नु हो किन भन्नुहोस् त। यस कारण व्यवस्था किताबमा लेख्छ नि त है, तपाईँलाई के अरे तिम्रो भित्तामा वालहरूमा लेखिराख, तिम्रो के अरे नातिहरूलाई होइन छोराछोरीलाई सुनाउँदै जाऊ भनेर त्यो कुरा बताएको छ। त्यस कारण कति कुराहरू हामीले मान्छेलाई भन्नु सक्दैनौँ, भन्नु नै मिल्दैन, कति अवस्था कति परिस्थितिमा आइरहेको हुन्छ। तर हामीले घरहरूमा चाहिँ वालहरूमा प्रभुको वचन लेखिराख्यो भने अटोमेटिक उनीहरू त्यहाँ के गर्छन्? पढ्छन्। अनि त्यसले पनि प्रभुको वचन के हुन्छ? प्रचारिन्छ। यस कारण तपाईँ मेरो घर के हुनुपर्छ अरे? प्रभु ख्रीष्टको वचन प्रचार गर्ने हुनुपर्छ है। तपाईँ मेरो घरदेखि के आउनुपर्छ? सुसमाचार चाहिँ हुनुपर्छ होइन। सुसमाचार मैले अस्ति नै एकपल्ट वचन लेखेको थिएँ यहाँ त होइन, उतै मण्डलीमा। सुसमाचार भन्दा चाहिँ हामीले प्रभु ख्रीष्ट के मर्नुभयो, गाडिनु भयो, बौरी उठ्नुभयो, उहाँले हामीलाई उद्धार मुक्ति दिनुभयो भनेर मात्रै हामी सोच्छौँ। त्यो पनि एउटा असल सुसमाचार हो, गुड न्युज हो होइन। तर सुसमाचार भन्ने त्यो मात्रै होइन, सुसमाचार भनेको चाहिँ शुभ समाचार भनेको, असल खबर भनेको है। त्यसलाई इङ्ग्लिसमा गुड न्युज पनि भन्छ है। अब त्यो गुड न्युज तपाईँले मेरो घरदेखि प्रचारिँदा कसरी प्रचारिँदा हो? प्रभु ख्रीष्टको बारेमा त हाम्रो खराब कुरा त भन्नै सक्दै सक्दैनौँ, सधैँ छैन। तर हामी विश्वासीले विश्वासीको बारेमा पनि के हुनुपर्छ? असल खबर प्रचार गर्नुपर्छ। तर तपाईँ मेरो घर त फेरि गफ गर्ने ठाउँ भइजान्छ कतिपल्ट, अर्का कुरा काट्ने ठाउँ भइजान्छ हो। दिदीबहिनी मिल्यो गरमको बेला चाहिँ जुम्रा खोज्दै के गर्छ, फल्ना दास यस्तो, फल्ना दिदी यस्तो भन्ने के गर्छ, प्रचार गर्छ। त्यो सुसमाचार भयो भन्नुहोस् त, गुड न्युज प्रचार भयो? भएन। तपाईँ मेरो घरदेखि के हुनुपर्छ? विश्वासीको सकारात्मक कुराहरू है, विश्वासीको असल कुराहरू पो प्रचार दिनुपर्छ हो। यदि तपाईँको घरदेखि त्यो प्रचार दिन सकेको छैन भने पनि प्रभु येशू ख्रीष्ट तपाईँको घरमा के हुनुहुन्न रे? हुनुहुन्न। यस कारण तपाईँ मेरो घरदेखि के हुनु पऱ्यो अरे? प्रभुको वचन अथवा चाहिँ गुड न्युज के हुनुपर्छ? असल खबर चाहिँ प्रचार हुनुपर्छ, ताकि तपाईँ घर आउँदाखेरि चाहिँ अरूको कुरा मात्रै सुन्नु पऱ्यो भने, अरूको खराब कुरा मात्रै सुन्नु पऱ्यो भने राम्रो हुँदैन है। जब तपाईँले त्यो मान्छेलाई त्यो कुरा सुनाउनुहुन्छ, उसले पनि अर्को कुरा के गर्छ, सुनाउँदै गर्दै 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 के गर्छ, पुरा नराम्रो कुरा के गर्छ, छिट्टो फैलिन्छ होइन। हो किन भने त मान्छेले भन्छ नि, पहिला सुरु सुनाउँदा चाहिँ एक बिताको सर्प भयो भने त्यो मान्छेको घुमेर आउँदा चाहिँ यति लामो सर्प भइजान्छ अरे है। मान्छेले त्यसमा त थप्दै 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 के गर्छ, बढाउँदै लान्छ। त्यस कारण हामी खराब कुरा कहिले पनि के हुँदैन, प्रचार गर्नु हुँदैन। तपाईँ मेरो घर चाहिँ असल खबर प्रचार गर्ने घर हुनुपर्छ। कोही पनि आओस् है, कोही विश्वासी आओस् चाहे अविश्वासी आओस्, उनीहरूले तपाईँ र मेरो चाहिँ है घरमा चाहिँ एउटा असल भाइब पाउनुपर्छ क्या, असल कुरा चाहिँ हो। यसमा सकारात्मक कुरा छ है। यहाँ चाहिँ के गर्छ, आनन्दको कुरा गर्छ, यहाँ शान्तिको कुरा गर्छ है, यहाँ चाहिँ अरूलाई चाहिँ उत्साह दिने कुरा गर्छ, अरूको भलाइको कुरा गर्छ होइन, अरूको लागि चाहिँ एउटा फाइदा कुरा गर्छ भन्ने होस् न है। ए त्यो घरमा गएपछि फल्नाको कुरा काट्छ, फल्ना यस्तो भनेर भन्नु थाल्यो भने के गर्छ, तपाईँ मेरो घरमा चाहिँ को हुनुहुन्न अरे, येशू ख्रीष्ट हुनुहुन्न। यस कारण तपाईँ मेरो घरमा येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ दोस्रो साइन चाहिँ के अरे, असल खबर चाहिँ तपाईँ मेरो घरदेखि हुन्छ, प्रचारिन्छ हो। अब अर्को यहाँ चाहिँ के हुन्छ, 3 र 4 पद पढिदिनुहोस् त।
अनि चारजनाले बोकिएको एउटा पक्षघातको रोगीलाई लिएर तिनीहरू उहाँ कहाँ आए।
हजुर
अनि जब भिडको कारणले तिनीहरू उहाँको नजिक आउन सकेनन्, तब तिनीहरूले उहाँ हुनुभएको ठाउँको छाना उघारे र छेड पारिसकेपछि तिनीहरूले त्यो पक्षघातको रोगी पसिरहेको ओछ्यान तल ओह्राले।
हजुर हजुर। हेर्नुहोस् है, यहाँ यस्तो कुरा लेखिएको छ जुन कुरा चाहिँ तपाईँलाई मैले सोचेँ भने नै अहिले सम्भवै छैन होइन। किनभने आज त आजकल हाम्रो घरहरू चाहिँ के हुन्छ, आरसीसी ढलानको हुन्छ होइन, हो माथि छाना उगार्ने त कुरै छैन अहिले त, हो किन भन्दा। तर यो घर चाहिँ के रहेछ अरे, छाना उगार्ने खाले रहेछ है। अनि त्यो छाना पनि मान्छे चढेर, चारजना मान्छे चढेर एकजना बोकेर लान सक्ने त डरै हो नि घर, हो किन भन्दा, हो किन भन्दा एउटा त्यो पक्षघातको रोगी हुन्छ, हिँड्नै नसक्ने है। अब ढोकाभरि मान्छे छ, अघि हामीले 2 पद पढ्यौँ, ढोकाभरि मान्छे छ, भित्र पस्ने ठाउँै छैन। अब मान्छे एक्लै त पस्नु सक्दैन, चारजना मान्छे त्यो बिमारी खाट बोकेर कसरी जाने भित्र है। तर त्यो मान्छे, त्यो घरको मान्छे यस्तो दयालु रहेछ क्या है, यस्तो चाहिँ दयालु रहेछ। त्यो दयालुपना त्यो मान्छेलाई अरू मान्छेलाई थाहा रहेछ है। अब यो मान्छे होइन, जब घरको मुली त कहाँ छ भन्नुहोस् त, कहाँ हुन्छ घरको मुली? जब घरमा पाहुना आइसकेपछि त पाहुनासँगै बस्छ नि त होइन र, हो भित्र छ। उसलाई गएर चाहिँ यहाँ अब यस्तो पक्षघातको रोगी आएको छ, हामी तपाईँको यो छाना उगारेर ल्याउँछौँ है भन्न मिल्थ्यो त्यहाँ? मान्छे जान त मिलेको छैन, कति लामो थियो त्यो। तर उनीहरूले के अरे, त्यो मान्छेको असल कुरा देखेको कारणले गर्दा हामीले अब उसलाई नसोधिकन होइन यो घरको छाना उघारे पनि उसले के गर्दैन, हामीलाई के गर्दैन भन्नुहोस् त, केही गर्दैन है। उसले चाहिँ नराम्रो भन्दैन, हामीलाई कराउँदैन, उसलाई थाहा थियो है। आज तपाईँ मेरो जीवन त्यस्तो हुनुपर्छ नि, हामी त्यस्तो प्रकारको हुनु पऱ्यो नि होइन। यो मान्छे त असल छ, यसलाई झापडा हान्दा पनि के गर्दैन, फर्काउँदैन भन्ने हुनु पऱ्यो नि है। उल्टा हामीले एउटा कुरा भन्नुभन्दा 10 कुरा भनी पठाउँछ हामी होइन, हो कि भन्दा। अस्ति एकजना भाइले भन्दै थियो, हामी विश्वास एकदमै ट्यालेन्ट हुन्छ अरे क्या, दिमागदार हुन्छ अरे हो। अनि एकजना वचन पढेको तर अविश्वासी रहेछ अरे, प्रभुलाई नपाएको, टेस्ट गर्न मन लाग्यो क्या, यसको विश्वास कतिको रहेछ भनेर हो। अन्त त्यो मान्छेलाई गएर त्यहाँमै के अरे देब्रे गालामा चड्का लगाइदियो अरे क्या हो। चड्का यस्तो बाइबलले के लेखेको छ, एउटा गाला चड्का होइन अर्को पनि लगाएर थापिदिनु भन्छ नि, उसले अर्को गाला पनि थाप्छ कि भनेर सोचेको त उल्टो उसको गालामा हानी पठाएको छ ड्याममै हो। विश्वासीले उसलाई हानिदिइहालेछ अरे झ्याप्पै हो। अन्त छक्कै भएर ए यो त विश्वासी त के रहेछ अरे, वचन नपढ्ने रहेछ, वचन पालन नगर्ने रहेछ भनेर भनेछ अरे। अनि भन्छ अरे, है तिमी विश्वासी हो, यस्तो भएर यस्तो वचन भएर मैले तिमीलाई टेस्ट गर्नलाई चाहिँ झापड हानेको, तिमीले मलाई किन झापड हानेको, तिमीले त वचन पालन गरेनौ भनेर। तिमीले वचन त पढेछौ कि ठिक प्रकारले पढेनछौ अरे। किन भन्दा चाहिँ बाइबलमा त के लेखेको छ अरे, दाहिने गाला भनेर लेखेको छ अरे क्या, बुझ्नु नि हो। तिमीले मलाई देब्रेमा हान्यौ नि त भन्दै अरे क्या, बुझ्दैन नि। यस्तो हुन्छ विश्वासीहरू हो। तिमीले मलाई दाहिनेमा हान्यौ म देब्रे थापिदिन्थेँ, तर तिमीले मलाई देब्रेमा हान्यौ नि त, वचन पालन गरेनौ तिमीले भन्ने अरे क्या है। हामी त्यस्तो विश्वास हुन्छ क्या, हो किन भन्दा। अब त्यस्तो विश्वासी भइसकेपछि त्यो घरको त एउटा के फुल पनि टिप्न सक्दैन मान्छेले होइन। त्यो घरको त के अरे एउटा फुल टिप्न पनि के गर्छ, डराउने हुन्छ मान्छे होइन। त्यो घरको केही सामान त नसोधिकन लाने त चान्सै छैन, हो किन भन्दा।
हो। तपाईँ मेरो घर कस्तो प्रकारको छ हेर्नुहोस् त। मान्छेले पनि के गर्नु सक्यो, यो मान्छेको घर यस्तो छ है, असल छ, यसले के गर्दैन भन्नुहोस् त, यसलाई हामीलाई के गर्दैन, असल कामको लागि उसले आफ्नो घर पनि के गर्नु सक्छ अरे, उजाड पार्न सक्छ नि है। अरू कसैको भलाइको लागि के गर्छ रहेछ, आफ्नो घर पनि उसले के गर्छ, उदाङ्गो पार्न सक्छ। हामी त्यस्ता छौँ भन्नुहोस् त? पुग्दैन त्यहाँसम्म हामी, होइन? हो किन भन्दा हामीले कसैको लागि आफ्नो घर उधार्न गर्न सक्छौँ, हाम्रो छाना उगार्न सक्छौँ? होइन है। तर येशू ख्रीष्ट जब हाम्रो घरभित्र हुनुहुन्छ भने तपाईँ मेरो त्यस्तो प्रकारको भलाइ हाम्रो हृदय हुनुपर्छ है, अरूको लागि होइन सम्पूर्ण कुरा गर्न सक्ने हृदय हुनुपर्छ। हेर्नुहोस् त, त्यो मान्छेले के गर्दै अरे, घरको छाना खोलेर उघारेर होइन त्यो मान्छेलाई पक्षघातको रोगीलाई ल्यायो, केही भनेन उसले। हेर्नुहोस् त, हो। यस कारणले गर्दा यहाँ चाहिँ के देखाउँछ भने तपाईँ र मैले है प्रभुको निम्ति विश्वासीको लागि है मिलिहाल्नुहोस् ल, हुन्छ है, हामी विश्वासीको लागि अरूको लागि के हुनुपर्छ, तपाईँ मेरो घर ओपन गर्न सक्नुपर्छ। तपाईँ मेरो घर चाहिँ के गर्न सक्नुपर्छ अरे, खोल्न सक्नुपर्छ है। तपाईँ मेरो घरको प्रत्येक कुराहरू चाहिँ अरूको भलाइको लागि के गर्न सक्छ, प्रयोगमा आउन सक्नुपर्छ है। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा जब येशू ख्रीष्ट हाम्रो घरभित्र हुनुहुन्छ भने यो अटोमेटिक परिवर्तन तपाईँ मेरो जीवनमा आउँछ। तपाईँलाई मलाई भलाइ गर्नु मन लाग्छ, अरूलाई सहयोग गर्नु मन लाग्छ, अरूको दुःखमा हामी दुःखी हुन मन लाग्छ, किनभने ख्रीष्ट येशूले त्यही कुरा हामीलाई सिकाउनु भएको छ नि त है। यस कारणले गर्दा यहाँ के देख्यौँ अरे, जब त्यो कफरनहुम घरभित्र येशू ख्रीष्ट हुनुभएपछि त्यहाँ के भयो, अर्को तेस्रो कुरा के भयो अरे, उसले आफ्नो घर पनि के अरे तोड्न दियो है, अरूको भलाइको लागि हो। त्यस कारण तपाईँ मेरो घर पनि के हुनुपर्छ, अरूको भलाइको लागि के हुनुपर्छ, हामीले खोल्न सक्नुपर्छ, दिन सक्नुपर्छ भन्ने कुरा हामी देख्छौँ। भने अर्को कुरा यहाँ के भन्छ, के अरे तपाईँले पढ्नुहोस् यहाँ 5 पद पढ्नुहोस् त।
जब येशूले तिनीहरूको विश्वास देख्नुभयो तब उहाँले त्यस पक्षघातको रोगीलाई भन्नुभयो, हे छोरा, तिम्रा पापहरू तिमीलाई क्षमा भए।
हजुर, हेर्नुहोस् त, हो अघि भनिहालेँ होइन, यो घरमा के आएको छ अरे, मुक्ति आएको छ हो। यहाँ घर पनि के अरे, मुक्ति आयो। यो मान्छे के छ अरे भन्नुहोस् त, यो मान्छे के भनेर ल्याएको थियो मान्छेहरूले भन्नुहोस् त? पक्षघातको रोगी भनेर ल्याएको हो नि त, हो किन भन्नु त? पक्षघातको रोगी मान्छे आएको छ, तर प्रभु येशूले के भन्दैछ अरे, तिम्रो पक्षघात चङ्गाइ होस् भनेर भन्नुभयो भने के भन्नु अरे, तिम्रो पाप क्षमा भयो। हेर्नुहोस् त, यस कारण यहाँ चाहिँ तपाईँ मैले बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा चाहिँ के छ, तपाईँ मेरो शरीरको रोगभन्दा आत्मिक रोग के रहेछ, इम्पोर्टेन्ट रहेछ, बुझ्नु नि। जबसम्म तपाईँको चाहिँ आत्मिक रोग उद्धार मुक्ति हामीले पाएका छैन भने शरीरको रोगले तपाईँ मलाई के गर्छ, केही फाइदा छैन। एक दिन शरीर त जान्छै जान्छ होइन, आज जुनै प्रकारले गए पनि एक दिन त हाम्रो शरीर के हुन्छ, जानुपर्छ पर्छ। तर तपाईँ मेरो घरबाट चाहिँ मान्छेले के पाउनु पर्यो अरे, मुक्ति पाउनुपर्छ है। हो, यो मान्छेको चङ्गाइ पनि भयो, हामी त्यो पछि तल हेर्छौँ है। आज यहाँ चाहिँ के भन्दैछ, हामीलाई हाम्रो घरमा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ, हामीले यी दिनहरूमा के राखेका छौँ हाम्रो घरमा इम्पोर्टेन्ट कुरा भन्नुहोस् त, भन्नु त। वाइफाई हुन्छ इम्पोर्टेन्ट, छोराछोरीको पढाइ हुन्छ इम्पोर्टेन्ट, पैसा कमाउने हुन्छ इम्पोर्टेन्ट होइन, घर अलिक राम्रो बनाउने हुन्छ हाम्रो इम्पोर्टेन्ट होइन। हो, सम्पूर्णता हाम्रो जीवनमा चाहिँ के छ, हाम्रो इम्पोर्टेन्ट आइरहेको छ, हो किन भन्दा मैले धेरैचोटि भनेको छु, तपाईँहरूको सबैको नानीहरू छ, प्रायः सबैको नानीहरू छ होइन। अनि हाम्रो नानीहरूको लागि तपाईँले मैले प्रार्थना गर्दा के प्रार्थना गर्छु भन्नुहोस् त? कालेब एन्टिपास प्रभुको दास भेलरमा हुनुहुन्छ, उहाँ चाहिँ कुवेतमा आउँदा चाहिँ उहाँले भन्नुहुन्थ्यो क्या, जब नानी चाहिँ है उसको घर परिवारमा जब नानी चाहिँ पेटभित्र आउँछ नि है, गर्भवती हुन्छ, त्यसबाट चाहिँ उसले प्रार्थना गर्न थाल्छ अरे क्या, यो जन्मिने छोरा भयो भने छोरी भयो भने तपाईँको सेवा गरोस् भनेर प्रार्थना गर्छ अरे उसले है, उसले त्यसो भन्थ्यो है। हो, तर मेरो प्रार्थना त्यस्तो छ, कहिले हाम्रो छोराछोरीको लागि मेरो छोराछोरीले सेवा गरोस् भन्नुभएको छ? एक दिन सन्डे होइन, यता त प्रायः कतै सन्डे सेवा हुँदो रहेछ है, सन्डे स्कुल नगएर सेवा बस भन्नुभएको छ? होइन, कसैले पनि भन्दैन त्यो कुरा है। हाम्रोमा के छ इम्पोर्टेन्ट, छोराछोरीको के छ अब शिक्षा छ होइन। हाम्रो छोराछोरी इन्जिनियर बनोस्, डक्टर जाओस्, विदेश गएर चाहिँ पैसा कमाएर पठाओस्, त्यही हाम्रो छ के छ इम्पोर्टेन्ट छ नि है। शरीरको कुरा हो नि त्यो होइन, हो किन भन्दा? तर तपाईँ मेरो घरमा जब येशू ख्रीष्ट हुनुहुन्छ नि, त्यो शरीरको इम्पोर्टेन्स भन्दा चाहिँ के अरे उद्धार मुक्ति इम्पोर्टेन्ट हुनुपर्छ है। मेरो छोराछोरीले के पाओस्, उद्धार मुक्ति पाओस्। मेरो छोराछोरी अरूको लागि के होस्, उद्धारको कारण बनोस्, मेरो छोराछोरीले प्रभुको सेवा गरोस्, त्यो हाम्रो प्रार्थना छैन है, छैन भन्दैछु म, सिधै भन्छु होइन। हो कि भने त तपाईँले गर्नुभएको छैन, के छ मैले त सुनेको छुइनँ यसमा है। कुनै पनि आमाले बाबाले मेरो छोराछोरी चाहिँ सेवा गरोस्, प्रभुको काम गरोस् भनेर हामी के गर्दैनौँ, प्रार्थना गर्दैनौँ। ज्ञानी होस् त भन्छौँ होइन, बुद्धिमान होस्, राम्रो बनोस् है भन्छौँ, तर प्रभुको सेवा गरोस् भनेर हामी भन्न सकिरहेका हुन्नौँ। यस कारणले गर्दा जब तपाईँ मेरो घरमा चाहिँ पहिलो प्राथमिकता है उद्धारको कुरालाई, प्रभुको सेवाको कुरालाई, प्रभुको कामको कुरालाई हामीलाई दिँदैनौँ, तर संसारको कुरालाई, शरीरको कुरालाई हामी दिइरहेका छौँ भने है तपाईँ मेरो घरमा को हुनुहुन्न रे? येशू ख्रीष्ट हुनुहुन्न। यस कारण आजदेखि तपाईँ मैले यो कुरा निश्चय गर्नुपर्छ। हामी त कति भन्छ होइन येशू ख्रीष्ट, कतिले त फोटो पनि राखी पठाउँछ त्यो है, को हिरो हिरोइनको फोटोलाई येशू ख्रीष्ट बनाएर राखिरहेको हुन्छ, क्रुस बनाएर राखिरहेको हुन्छ, तर के छैन त्यहाँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा त सुन्ने त कहाँ हो कहाँ हो होइन। उल्टो चाहिँ के हुन्छ, संसारसँग सर्वबर भइरहेको हुन्छ है। यस कारणले गर्दा तपाईँलाई मैले म विश्वासी हो, बाइबल पढ्छु, सेवा हिँड्छु, त्यो पनि इम्पोर्टेन्ट कुरा हो, त्यो हुनैपर्छ, बाइबलले त्यो कुरा भन्छ। तर चाहिँ के अरे सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँ मेरो घरभित्र को हुनुपर्छ? येशू ख्रीष्ट हुनुपर्छ है। यदि तपाईँ मेरो घरमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्न भने तपाईँ मैले गरेको सेवा, तपाईँ मैले गरेको बाइबल पाठ, तपाईँ मैले चाहिँ दिएको दशांश, भेटी, कति सहयोग, त्यो के हुन्छ? मूल्यहीन हुन्छ है। यस कारणले गर्दा यो चौथो कुरा हो, तपाईँ मेरो घरमा के हुनुपर्छ अरे? शरीरको कुराभन्दा आत्मिक कुरालाई प्राथमिकता दिने हुनुपर्छ है। त्यहाँ प्रभु येशूले त्यही कुरा सिकाउन चाहनुभयो। यो पक्षघातको रोगीलाई के को आवश्यकता छ? पहिला पाप क्षमाको आवश्यकता छ, उद्धार मुक्तिको आवश्यकता छ, येशू ख्रीष्टको आवश्यकता छ है। त्यो आवश्यकता पुरा भएपछि उसको शरीरको रोग पनि के भयो, पछि चङ्गाइ गर्नुभयो नि त प्रभुले होइन। यस कारणले गर्दा तपाईँ मेरो घरमा के हुनुपर्छ? पहिलो प्राथमिकता है के हुनुपर्छ? उद्धार मुक्ति कुरा हुनुपर्छ, आत्मिक कुरा चाहिँ प्रथमता हुनुपर्छ भन्ने कुरा हामी देख्छौँ भने। अर्को कुरा के हुन्छ, यहाँ रोप्ने चङ्गाइ भएको कुरा हामी देख्छौँ। के अरे 11-12 पद पढ्नुहोस् त।
म तिमीहरूलाई भन्दछु, उठ र आफ्नो ओछ्यान उठाऊ, आफ्नो घरमा जाऊ। अनि तुरन्तै उठ्यो, आफ्नो ओछ्यान उठायो र सबैको सामुन्नेबाट गयो। यहाँसम्म कि सबैजना छक्क परे र यसो भन्दै परमेश्वरलाई महिमा दिए, हामीले यसरी कहिल्यै देखेका थिएनौँ।
हजुर, हेर्नुहोस् है। अब यहाँ चाहिँ पाँचौँ कुरा हो, आत्मिक कुराको साथसाथमा शरीरको कुरा पनि आउँछ हो। शरीरको चङ्गाइ पनि यहाँ भएको छ है। त्यो शरीरको चङ्गाइ कसरी भयो अरे? जब त्यो मान्छे त्यो घरको छाना उगारेर कसको आयो अरे? येशू ख्रीष्टको अगाडि आयो, ल्याइयो होइन, हो कि भने त। यस कारण अब यहाँ चाहिँ के कुरा भन्छ भने पहिलो स्थान चाहिँ हाम्रो आत्मिकी कुरामा हुन्छ भने दोस्रो कुरा चाहिँ शारीरिक कुरा पनि हुनु पऱ्यो नि होइन। शारीरिक हुनाले चाहिँ शरीरको चङ्गाइ कुरा है, स्वास्थ्य लाभको कुरा होइन, हो कि भने त। आज तपाईँ मेरो घरदेखि मान्छेले के हुनुपर्छ? स्वास्थ्य लाभ पाउनुपर्छ, चङ्गाइ पाउनुपर्छ है। तपाईँ मेरो घरदेखि मान्छे के हुनुपर्छ अरे? सुध्रिनुपर्छ। पहिला के थियो त्यो मान्छे? चारजनाले सकि नसकी बोकेर ल्याएको थियो भने पछि त के भयो अरे भन्नुहोस् त? उल्टो आफ्नै ओछ्यान बोकेर के हो हिँड्ने भएको साथी त। पहिला त्यही ओछ्यानमा है खाट थियो होला, के थियो है, चारजना बोकेर ल्याएको थियो बिचरालाई। पछि त यस्तो तगडा भइगयो, के भयो अरे? खाटै बोकेर हिँड्ने भइदियो। हेर्नुहोस् त, टुई टुई बोकेर हिँड्थ्यो त्यो मान्छे त। हेर्नुहोस् त, कारण चाहिँ के थियो अरे? त्यो घरभित्र येशू ख्रीष्ट हुनुहुन्थ्यो र त्यो घरभित्र त्यो मान्छे के थियो? ल्याइएको थियो नि त होइन। यस कारण जब जब मान्छेहरू है, बिरामी मान्छेहरू, आत्मिक बिमारी हुनसक्छ, शारीरिक बिमारी हुनसक्छ, सङ्कटमा परेको हुनसक्छ, परिस्थितिमा परेको हुन्छ, जब तपाईँ घर आइसकेपछि त्यो मान्छेले के पाउनुपर्छ? बल पाउनुपर्छ, हो कि भने त। झन् तपाईँ घरमा आएर अलिकति बल आएको मान्छे नै उल्टो पुल्टो कुरा छ, निराश हताश भनेर डिप्रेसनमा लहर हामी विश्वासले के गर्छौँ, पुऱ्याइदिन्छ विश्वासीलाई त कति है। तर तपाईँ मेरो घरबाट के हुनुपर्छ अरे? मान्छे आफै उठेर त्यो पहिला उसले छोड्न नसकेको खाटलाई के अरे आफै बोकेर हिँड्थ्यो नि, हो कि भने त। हो, अरू मान्छे सहयोग गर्नु, चारजना सहयोग गर्नु पऱ्यो, त्यहाँ सहयोग गर्नु पऱ्यो। यस कारणले गर्दा यहाँ के भन्छ भने त्यो मान्छे यस्तो बलवान भयो, त्यो चारजना मान्छेलाई उसको आवश्यकता परेन, ऊ आफै हिँड्ने भयो, उसको आफ्नो सरसामान पनि के भएर आफूले बोकेर जान सक्ने भयो। हेर्नुहोस् त, त्यस्तो तन्दुरुस्त हामीले बनाउनुपर्छ है विश्वासीलाई, त्यस्तो बलवान हामीले बनाउनुपर्छ। सधैँभरि अरूको भरमा लागिरहने हुन्छ कतिजना विश्वासीहरू होइन, अरूको भरमा मात्रै हिँड्ने हुन्छ सेवा पनि है, अरूको भरमा मात्रै के हुन्छ कुरा गर्ने, सेवा गर्ने, सेवामा डोरिने हुन्छ है। तर तपाईँ मेरो घरदेखि के हुनुपर्छ?
आफै संसार कुरालाई डङडुङ बोकेर उसलाई सुताइराख्ने कुरा होइन त्यो खाट है, उसलाई सधैँ सुताइराख्ने कुरा, उसलाई जहिले पनि उठेर हिँड्न नदिने कुरा होइन, प्रभुको सेवा गर्न नदिने कुरालाई के हुनुपर्छ, उसले बोकेर टाकटुक हिँड्न सक्नुपर्छ। आफू त उठेर हिँड्यो हिँड्यो, त्यो उसलाई चाहिँ सुताइराख्ने कुराले के गर्छ, हामीलाई उसले उठाएर लानुपर्छ होइन। यदि नभए सबभन्दा हामीलाई बेसी सुताउने कुरा के छ, मोबाइलै छ होइन, हो किन भन्दा मोबाइल छ, समस्या छ, जागिरहरू छ कतिजनाको होइन, कतिजनाको चाहिँ परिस्थिति छ, कतिलाई के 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 आवश्यक हुन्छ है। त्यसले गर्दा हामी के गर्न सक्दैनौँ, प्रभुको सेवामा हिँड्नै सक्दैन हामी है। प्रभुको सेवामा हामी के गर्छ, डोरिनै सक्दैन, एउटा एउटा समस्या आइपुग्छ होइन। त्यो बुढी बजै सेवा हिँडिराख्ने बुढी बजैलाई एउटा चल्ला दिए जस्तो क्या, चल्लाले गर्दा सेवा हिँड्थेन र नि त होइन, बिरालोले खाइदिन्छ कि हो, कागले लगिदिन्छ भने त कुखुरा के अरे चल्ला हेर्नु बस्दा बस्दा सेवै हिँड्न छोड्छ। हाम्रो त्यस्तो त्यस्तो समस्या हुन्छ यी दिनहरूमा। तर तपाईँ मेरो घरमा जब मान्छे यस्ता मान्छेहरू आउँछन्, त्यो मान्छे के पाउनुपर्छ, साहस पाउनुपर्छ। रोगिराख्ने कुरालाई त टाकटुक बोकेर हिँड्ने होइन हो। आज के तपाईँ मेरो घरमा कोही मान्छे आउँदा साहस पाएको छ है? के तपाईँ मेरो घरमा मान्छे आएर चाहिँ बेसी सेवा गर्ने भएको छ है? के तपाईँ मेरो घरमा मान्छे आएर त्यो मान्छे चाहिँ मण्डलीलाई सघाउने भएको छ? के उल्टो सेवै नजान्ने बनाइदिन्छ हामीलाई, हो किन भन्दा उल्टो मण्डलीको विरोध गर्ने बनाइदिन्छ। आ यो मण्डली, यो प्रभुको दास यस्तो उस्तो भनेर के गर्छ, सेवै अर्को हप्तादेखि त सेवै आउँदैन हो। त्यो भाइ किन सेवा नआएको, फल्नाको दाजुको फल्ना बहिनीको घरमा गएको थियो नि त अस्ति हप्ता भनेर मान्छेले कुरा गर्छ। त्यो घरमा पुगेपछि मान्छे के हुँदैन, सेवा हिँड्दैन। हेर्नुहोस् त हो, त्यस्तो घर हुनु हुँदैन तपाईँ मेरो घर। तर तपाईँ मेरो घर के हुनुपर्छ अरे, मान्छेले बल पाउनु, सुतिराख्ने मान्छेले उठेर सेवा गर्ने हुनु पऱ्यो नि है। तपाईँ मेरो घर चाहिँ कस्तो हुनुपर्छ अरे, लत्रेकोहरू चाहिँ उठ्ने ठाउँ हुनुपर्छ है। आज यो घरले पनि यो कुरालाई चाहिँ के हुनुपर्छ, पुरा गर्नुपर्छ। यो घरदेखि येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा के हुनुपर्छ, सुनिनुपर्छ है। यो घरमा के हुनुपर्छ अरे, सुसमाचार प्रचार गरिएको हुनुपर्छ हो। तेस्रो कुरा के भनेको त हामीले, भन्नुहोस् त हजुर, सुन्नु भएन के म बोलेको, कि नेपाली भाषा अलिक बुझ्नुहुन्न र तपाईँहरूले? हजुर, मलाई हेरेको हेरै गर्नुभयो कि है तपाईँहरूले, बिचरा नयाँ देखेर हुनु त हेरेको हेरै गर्नुभएछ, मलाई पुरै सुन्नुभयो हो। तपाईँ मेरो घर अरूको लागि के हुन्छ, एउटा भलाइको लागि होइन। त्यो झ्याल हामीले पर्खाल खोलेर चाहिँ त्यो के अरे पक्षघातको लागि चाहिँ ल्याएको थियो नि होइन, त्यो टुटाउँदा अनि फुटाउँदा नि त्यो घरको मान्छे के थियो, केही भन्थेन नि त है। यस कारण अरूको लागि हाम्रो घर के हुनुपर्छ, युजफुल हुनुपर्छ होइन। अनि तेस्रो कुरा, चौथो कुरा चाहिँ तपाईँ मेरो घरदेखि के हुनुपर्छ, उद्धार मुक्ति काम हुनुपर्छ। प्रभुको चाहिँ है सेवाको लागि, प्रभुको कामको लागि हामीले प्राथमिकता दिएको हुनुपर्छ। संसारको कुरालाई हामीले के हुनुहुन्न, पहिला प्राथमिकता दिनु हुँदैन नि। चौथो कुरा थियो होइन। पाँचौँ कुरा चाहिँ के हुनुपर्छ तपाईँ मेरो घरदेखि भन्नुहोस् त, मान्छेहरू लोलाएका, बिमारी भएका, सेवा नहिँड्नेहरू पनि के पर्छ, बल पाएर सेवा गर्ने हुनुपर्छ। यस्तो उत्साह पाउनुपर्छ तपाईँ मेरो घरदेखि, बल पाउनुपर्छ तपाईँ मेरो घरदेखि है। आज यो कुरा भयो है। अब यहाँ चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अब यहाँ आउँदैछ है। अब यो सबै मान्छेहरूले त्यो कुराहरू चाहिँ जाने, त्यो घर के रहेछ अरे भन्नुहोस् त, एकदमै त्यो घर चाहिँ मान्छेहरू भेला हुने ठाउँ है, एउटा असल कुरा सुन्नेको ठाउँ, उद्धार मुक्ति पाएको ठाउँ, असल खबर सुन्नेको ठाउँ, सहयोगी ठाउँ घर होइन, एउटा चाहिँ प्रभुलाई पहिलो स्थान दिने घर होइन, हो किन भन्दा बल पाउने घर थियो है। तर त्यहाँ चाहिँ एउटा दुःख लाग्दो कुरा चाहिँ के छ भने त्यो सबै मान्छेहरू जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर आएका थिए नि, त्यो सबैहरू चाहिँ एउटै दिमाग अथवा एउटै विचारले चाहिँ आएका थिएनन्, बुझ्नु नि हो। किन भन्दा चाहिँ तपाईँले यहाँ जब प्रभुले के भन्नुभयो, हे छोरा तिम्रो पापहरू क्षमा भए भनेपछि त्यो मान्छेले के भन्यो अरे, 6 पद पढ्नुहोस् त,
तर केही शास्त्रीहरू त्यहाँ बसिरहेका र आफ्नो हृदयमा विचार गरिरहेका थिए, यस मान्छेले किन यसरी ईश्वर निन्दा गर्दछ?
7 पद पनि,
एक परमेश्वरले बाहेक अरू कसले पापहरू क्षमा गर्न सक्छ र?
हेर्नुहोस् त हो। अब त्यहाँ त्यस्तो असल घरमा है त्यो मान्छेहरू आए है, येशू ख्रीष्ट हुनुहुन्छ भनेर सुनेर आए है, उनीहरूले त्यो चङ्गाई कुरा पनि देखे होइन, त्यो घरमा चाहिँ उद्धारको काम पनि देखे उनीहरूले हो। तर चाहिँ यहाँ चाहिँ उनीहरूले क्वेसन गर्ने मान्छे रहेछ क्या है, क्वेसन मार्क गर्ने मान्छे रहेछ। उनीहरूले के भने, यो मान्छे के अरे किन ईश्वर निन्दा गर्दैछ, उनीहरूको हृदय भने अरे यो मान्छेले त्यस मान्छेले किन यसरी ईश्वर निन्दा गर्दछ है, एक परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ भनेर त्यहाँ क्वेसन गरेको। हाम्रो जीवनमा पनि पुरा क्वेसनले भरिन्छ है। एक प्रायः चाहिँ जवानहरूमा चाहिँ बेसी क्वेसन गर्ने स्वभाव हुन्छ हैन। यो मान्छेले नि के अरे क्वेसन गरी पठाए, के भन्छ, को हो यो मान्छे, ईश्वर निन्दा गर्दैछ है। आज कतिपल्ट हामीले सेवा गर्दा पनि हामी त्यस्तै प्रकारको भइजान्छौँ है। प्रभुको सेवा गर्दा पनि कहिले आफ्नो मतलबको लागि गरेको भनेर उल्टो कुरा घुमाइदिएको हुन्छ होइन, फाइदाको लागि गर्दैछ भन्छ है, यसले त्यहाँ केही पाउँछ र पो गर्दैछ भन्छ होइन, हो कि त? हो। आज यो प्रकारको मान्छेहरू हाम्रो भिडमा पनि हुनसक्छ भन्नु खोजेको है। कुनै पनि हामीले सेवा गर्दा कुरा, कुनै पनि काम गरेको कुरा उनीहरूलाई के गर्छ, क्वेसन मार्क आउँछ क्या है, प्रश्न गर्ने हुन्छ है। त्यो मान्छेहरू कस्तो मान्छे हो भने त्यो मान्छेले के गरे अरे, अघि हामीले हेऱ्यौँ, ढोकाभरि बस्छन् अरे होइन। ढोकाभरि बसेर के गर्छ अरे, ढोकाभरि बसेर त्यो मान्छेलाई ढोकादेखि लान नमिलेको हो कि भन्नु त हो। यसको मतलब त्यो मान्छेले के गरेको रहेछन् भन्नुहोस् त, बाटो छेकेको रहेछ नि त है। हामी कतिजना हुन्छौँ है, बिरामी हुन्छन्, लुला लङ्गडा हुन्छन्, परिस्थिति समस्या परेका हुन्छन्, त्यस्तालाई चाहिँ हामी परमेश्वर कहाँ आउनको लागि के गरेका छौँ, बाटो छेकिरहेका हुन्छौँ है। क्वेसनमाथि क्वेसन थपिदिएर बिचरालाई सेवामै आउन नसक्ने, मण्डलीमै आउन नसक्ने हामीले के गरेका छौँ, बनाइरहेका हुन्छौँ। यस कारण याद गर्नुहोस् है, तपाईँ र म है अरूको लागि बाधाको कारण हामी हुनु हुँदैन है, अरूको लागि ठेसको कारण हामी हुँदैन है। अरू मान्छेहरू प्रभु येशू ख्रीष्ट कहाँ आउनु हुँदाखेरि उनीहरूलाई रोक्ने कारण चाहिँ हामी हुनु हुँदैन है। त्यो पक्षघातको रोगी बिचरा हिँड्नु सकेको छैन, मान्छेले बोकेर ल्याएको छ, त्यसको लागि बाटो त छोड्दैन तिनीहरूले। हेर्नुहोस् त, ओहो यो बिमारी छ, येशू ख्रीष्ट कहाँ आउनु चाहेको छ, ल ल बाटो छोडिदिउँ भन्न सक्थ्यो होला नि त, सक्थेन र? सक्थेन, छोडिदिएन, डन्नै बसिदियो है। उनीहरूलाई बिचरा गरेर के गर्नु पऱ्यो, घरमाथि चढेर छाना उगार्नु पऱ्यो।